समाज कस्तो छ भन्ने हेर्नलाई त्यहाँका शैक्षिक संस्था कस्ता छन् भन्ने पुग्छ।
साहित्यिक कार्यक्रम मात्र नभएर प्रशिक्षणात्मक कार्यक्रम जस्तो पनि महसुस भयो।
समाजलाई कता लैजान्छ भन्ने एउटा गम्भीर प्रश्नसहित हामी सबैका अग्रज व्यक्तित्व प्राध्यापक डाक्टर वेदराज केसी, पोखरा विश्वविद्यालयका उपकुलपति, उहाँलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यका निमित्त हार्दिक अनुरोध गर्दछौँ।
विद्यावारिधि प्राप्त गर्नुभएका मित्रहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु। तपाईँहरूको अथक परिश्रम मेहनतका कारण आज यो उपाधि प्राप्त गर्न सफल हुनुभएको छ र तपाईँहरूले प्राप्त गरेको ज्ञान यो उपाधिले समाजको सकारात्मक परिवर्तनका लागि महत्त्वपूर्ण योगदान पुर्याउनेछ, पुर्याउन सकोस् भन्ने शुभकामना पनि म व्यक्त गर्दछु। र यहाँहरूले प्राप्त गर्नुभएको उपाधि पछिल्लो जेनेरेसनका लागि प्रेरणा बन्न सकोस्। अघि हरि सरले भन्नुभयो, मेरो बाउको उमेरका तपाईँ गर्न सक्नुभयो भने म किन गर्न नसक्ने। सरले अघि बडा मिठो कुरा गर्नुभयो। त्यसकारण पछिल्लो जेनेरेसनलाई पनि तपाईँहरूले गरेको कामले प्रेरणा दिन सकोस्, म यो शुभकामना व्यक्त गर्न चाहन्छु। म अहिले पोखरा विश्वविद्यालयमा गएको धेरै भएको छैन। म तपाईँहरूकै बिचमा काम गरेको व्यक्ति हो। 2051 सालदेखि महेन्द्रभूमि क्याम्पसमा मैले प्राध्यापन सुरु गरेँ र यही पुस 7 गते मेरो नियुक्ति भयो। त्यो नियुक्तिमा पनि एउटा विधि पार गरियो। अरू वर्षभन्दा अहिले चाहिँ फरक ढङ्गले उपकुलपति नियुक्त भयो। सेवामा बढुवा हुने जसै गरी त्यहाँ परीक्षाहरू पास गर्नुपर्ने स्थिति बन्यो। इन्टरभ्यू दिनु पर्यो, presentation, vision paper, work plan सहित सबै गर्दै जाँदाखेरि उपकुलपतिमा नियुक्ति हुने एउटा अवसर मिल्यो र पहिलो पटक विश्वविद्यालयका उपकुलपतिहरूलाई शपथ ग्रहण गराएर मात्रै पदस्थापन गर्ने एउटा विधि ल्यायो सरकारले। र पहिलो पटक हामी तीनजनाले शपथ ग्रहण लिएर म चाहिँ पुसको 14 गते, गएको पुस 14 गते मात्रै पोखरा विश्वविद्यालयमा पदस्थापन भएँ। र म गइसकेपछि जहाँ गइन्छ इमान्दारीपूर्वक काम गर्नुपर्छ भन्ने सुरुदेखिको मेरो सोच हो र केही कामहरूको सुरुवात गरियो। त्यहाँ एकाडेमिक बिल्डिङहरू का काम सुरु भएका छन्। पाठ्यक्रमहरू अलिकति परिवर्तन गर्ने ढङ्गले नयाँ किसिमले लैजानुपर्छ। विद्यार्थीहरू बाहिर किन गइरहेछन् त, विद्यार्थी रोक्नका लागि हामी के पहल गर्न सक्छौँ भन्ने विषयमा पनि हामी धेरै छलफल चलायौँ। त्यहाँका डिन डाइरेक्टरहरू सहितको बैठकमा त्यसले एउटा निष्कर्ष निकालेको छ। र सबैभन्दा ठुलो कार्यक्रम म गइसकेपछि अस्ति 8 गते मात्रै, फागुनको 8 गते दीक्षान्त समारोह त्यहाँ सम्पन्न भयो। प्रधानमन्त्री ज्यूको उपस्थितिमै दीक्षान्त समारोह हामीले गऱ्यौँ। 7873 जना विद्यार्थीहरू दीक्षित भए। र पोखरा विश्वविद्यालयमा अहिले 68वटा प्रोग्रामहरू छन् र 65वटा कलेजहरूमा विद्यार्थीहरू अध्ययनरत छन् र लगभग 40,000 विद्यार्थीहरू अहिले अध्ययनरत भएको विश्वविद्यालय हो। सङ्ख्याकै हिसाबले र क्वालिटीकै हिसाबले पनि त्रिभुवन विश्वविद्यालय पछिको पोखरा विश्वविद्यालय मानिन्छ अहिले। र पोखरा विश्वविद्यालयमा 4 वर्षभित्रै ब्याचलरका प्रोग्रामहरू 4 वर्षभित्रै सकिरहेछन् र अहिले ब्याचलर, मास्टर, एमफिल र पिएचडीका प्रोग्रामहरू त्यहाँ सञ्चालित छन्। र त्यसको जनशक्ति, त्यसबाट बाहिर निक्लेको जनशक्ति मार्केटमा र विश्व बजारमा पनि स्टेबल छ। मैले तपाईँहरूलाई यो भन्न पाउँदा आफूलाई गर्व लाग्छ। र विश्वविद्यालयहरू भनेका अनुसन्धान गर्ने, ज्ञान निर्माण गर्ने र ज्ञान हस्तान्तरण गरेर दक्ष जनशक्ति उत्पादन गर्ने संस्थाहरू हुन्। र विश्वविद्यालय र शैक्षिक संस्था भनेका समाजका दर्पण मानिन्छ। समाज कस्तो छ भन्ने हेर्नलाई त्यहाँका शैक्षिक संस्था कस्ता छन् भन्ने पुग्छ। त्यसकारण विश्वविद्यालयहरूले उत्पादन गरेका जनशक्ति आफ्नो ठाउँ क्षेत्र मात्र नभएर विश्व बजारमा जहाँ पनि सेलेबल हुनुपर्छ भन्ने हिसाबले हामीले पोखरा विश्वविद्यालय एउटा टिम बनाएका छौँ र त्यो टिमले त काम पनि गरिरहेछ। पोखरा विश्वविद्यालयमा 100 बेडको हस्पिटल चलेको छ र म गइसकेपछि त्यहाँ हेल्थ साइन्सको प्रोग्राम थुप्रै चलेका छन्। अब मेडिकल साइन्समा पनि जानुपर्छ भन्ने हिसाबले म गइसकेपछि बिडिएसको करिकुलम बनाउन सुरु गरिएको छ, ब्याचलर अफ डेन्टल सर्जन, त्यहाँबाट हामी सुरु गर्छौँ र बिस्तारै मेडिकलका अरू एमबिबिएस, एमडीको प्रोग्रामतिर जाने प्लानमा छौँ हामी। हेल्थ साइन्सका अरू थुप्रै कार्यक्रमहरू छन्, बिपिएच, बिएमएनटी, मास्टर्स नर्सिङका कार्यक्रमहरू पनि छन्। हेल्थ साइन्समा त्यो प्लान छ। र पछिल्लो समय हाम्रो सोसाइटीमा हेर्दाखेरि ज्ञान छ तर अलिकति नैतिक शिक्षाको कमी हो कि भन्ने पनि देखिन्छ। आफ्नो अग्रजलाई कसरी सम्मान गर्ने, आफूभन्दा मान्नुपर्ने मान्छेलाई उसमा किताबी ज्ञान त छ तर नैतिक शिक्षाको कमी हो कि भन्ने पनि हामीले महसुस गऱ्यौँ। त्यो हिसाबले अब युनिभर्सिटी लेभलमा पनि बिहेभियरल साइन्स चलाउनुपर्छ, त्यसमा चाहिँ नैतिक शिक्षाका कुराहरू राख्नुपर्छ भन्ने हिसाबले पनि हामीले प्लान गरेका छौँ। त्यो पनि म यहाँहरूलाई सुनाउन चाहेँ। र भोलि अबका दिनमा विद्यार्थी बाहिर जानबाट रोक्ने र अलिकति नैतिक शिक्षा भएका विद्यार्थीहरू उत्पादन गर्न सकियो, जनशक्ति उत्पादन गर्न सकियो भने आफ्नै देशमा सम्भावनाहरू नभएका होइन, प्रशस्त सम्भावनाहरू छन्। मान्छे बाहिर गएर उही काम गर्छ तर देशभित्र गरेर अवस्था छैन। त्यसमा पनि हामीले काउन्सिलिङ गर्नुपर्ने अवस्था छ। अहिले भर्खरै इन्डियाको एउटा युनिभर्सिटीबाट विद्यार्थी भागाभाग भएर आएको स्थिति छ, त्यहाँ बस्न नसकेको अवस्था छ। त्यसकारण त्यो शिक्षा हामी यहीँ दिनुपर्छ। के विषय पढ्नका लागि विद्यार्थी बाहिर जान्छन् ती विषयहरू हाम्रै ठाउँमा उपलब्ध गराउनुपर्छ भन्ने हिसाबले पनि हामी लागि परेका छौँ। त्यसकै लागि युजिसीले भिसीहरूको मिटिङ बोलाएको छ, हामी त्यहाँ पनि छलफल चलाउनेछौँ। र सँगसँगै यहाँ नेपालगञ्जमा लुम्बिनी प्राविधिक विश्वविद्यालय स्थापना भएको छ। यो हामी सबैको वास्तवमा गौरवको विषय हो। यो ठाउँमा विश्वविद्यालय आएको छ, यसलाई हामी सबैले माया गर्नुपर्छ। अघि भिसी साहबले भनिसक्नुभयो, हामी समकक्षी साथी हौँ, मास्टर्स पढ्दाका हामी समकक्षी साथी हौँ, विषय फरकमा हामी त्यो बेलादेखिका चिनजानका साथी हौँ। म यहीँको बासिन्दाको हिसाबले पनि म सुरुवातदेखि नै यसलाई चाहिँ अलिक फरक ढङ्गले अरू विश्वविद्यालय चलाएको भन्दा फरक प्रोग्राम चलाउनुपर्छ, नयाँ चलाउनुपर्छ। विश्वविद्यालय भनेको त आफ्नो ठाउँका लागि मात्रै होइन, नेपालभरिका विद्यार्थी आउने खालको वातावरण बनाउनुपर्छ, विदेशबाट आउने वातावरण बनाउनुपर्छ। नेपालगञ्ज भनेको त इन्डियासँग राम्रो एक्सेस भएको ठाउँ हो, त्यसकारण इन्डियन विद्यार्थीलाई पनि तान्ने खालको वातावरण बनाउनुपर्छ। त्यसका लागि त क्वालिटी नै हो, गफ गर्न कसैले पत्याउँदैन, क्वालिटी दिन सक्नुपर्छ, त्यो विषयमा लाग्नुपर्छ भन्ने सरसँग मेरो निरन्तर पहिलेदेखि गफ हुन्थ्यो। र अबका दिनमा पनि पोखरा विश्वविद्यालयसँग भएका प्रोग्राम, राम्रा कार्यक्रमहरू चलाउने विषयमा लुम्बिनी प्राविधिक विश्वविद्यालयका भिसी सर मेरो निरन्तर छलफल हुन्छ र यो विश्वविद्यालयलाई माया यहाँकै बौद्धिक समाजले गर्ने हो, त्यो भयो भने मात्रै अगाडि बढ्न सक्छ। म धेरै कुरा नराखिकन यो कार्यक्रमको आयोजना गर्ने आयोजकजीहरूलाई म पुनः हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै आज सम्मानित व्यक्तिहरूलाई पनि म हार्दिक बधाई र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्छु। र आज शिवरात्रिको दिन पनि परेछ, कस्तो राम्रो दिन। म सबै उपस्थित महानुभावहरूलाई शिवरात्रिको अवसरमा पनि हार्दिक शुभकामना, सुख शान्ति र समृद्धिको कामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
आजको शिक्षामा नैतिकता हराउँदै गएको र नैतिकता नभएको शिक्षाले समाजलाई कता लैजान्छ भन्ने एउटा गम्भीर प्रश्नसहित आफ्ना महत्त्वपूर्ण भनाइहरू अन्त्य गर्नुभएको छ। उहाँलाई हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र अब हामी कार्यक्रमको अन्तिम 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 चरणमा छौँ। यति बेलासम्म यहाँहरूले मलाई सुनिदिनुभयो, धैर्यतापूर्वक बसिदिनुभयो, हाम्रा आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रममा यहाँहरू सरिक भइदिनुभयो, यसको निमित्त म यहाँहरूप्रति धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र आज सम्मानित हुने हाम्रा आदरणीय अग्रज व्यक्तित्वहरू, उहाँहरूको उज्जवल उज्जवल प्रगतिको कामना गर्न चाहन्छु। यहाँहरूले प्राप्त गरेको जुन विद्यावारिधि छ, डाक्टर अगाडि राख्न सफल हुनुभएको छ, यहाँहरूले प्राप्त गरेको यो योग्यता यो समाजको निमित्त सधैँ उदाहरणीय बनोस्, यसले सधैँ उज्यालो किरण छर्दै जाओस्। हामीहरू यहाँहरूकोबाट केही उत्प्रेरणाहरू लिएर हामी पनि अगाडि बढ्ने एउटा बाटो पाऊँ। यहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै म मेरो निमित्त आजका सभापति लेखप्रसाद प्याकुरेलज्यूलाई हार्दिक अनुरोध गर्दै म भने यहाँबाट ओझेल पर्न चाहन्छु। यदि यो कार्यक्रम सञ्चालनको क्रममा कतै तलमाथि पर्न गएको भए यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
नेपाली साहित्य महासंघ लुम्बिनी प्रदेशद्वारा आयोजित आजको यस गरिमामय कार्यक्रममा हामीले प्रमुख अतिथिका रूपमा आदरणीय व्यक्तित्व प्राडा वेदराज केसीज्यूलाई आमन्त्रण गरेका थियौँ। हाम्रो आमन्त्रणलाई स्वीकारेर कार्यक्रमलाई यो उचाइ प्रदान गरिदिनु हुने आजका प्रमुख अतिथिज्यू। यो कार्यक्रमलाई हामीले निकै छोटो समयमा व्यवस्थापन गर्न खोज्यौँ। यसर्थ पनि कार्यक्रमले जति उचाइ लिनुपर्ने थियो सायद लियो लिएन, यहाँहरूको मूल्याङ्कनले नै त्यसको आवश्यकता निर्धारण गर्ला, त्यसका विषयवस्तु निर्धारण गर्ला। यद्यपि हामीले हाम्रो क्षमताले जे भ्याएका छौँ यहाँहरूमा प्रस्तुत गरेका छौँ। फेरि पनि भएका कमी कमजोरीहरूलाई आगामी दिनमा अझै खारिएर जानका लागि, अझै प्रगाढ ढङ्गले यस प्रकृतिका कार्यक्रम गर्नका लागि यहाँहरूको अमूल्य सुझाव हाम्रा लागि शिरोधार्य हुनेछ। आज अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि महसुस भएकै हो। एउटा गुरु जसले महेन्द्र बहुमुखी क्याम्पसमा मात्रै पनि झन्डै 3 दशकभन्दा बढी आफ्नो जीवन व्यतीत गर्नुभएको छ प्राध्यापनका क्षेत्रमा, उहाँलाई प्रमुख अतिथिका रूपमा पाइरहँदा र अन्य गुरुहरू जति पनि यो ड्यासमा आमन्त्रित हुनुहुन्छ, यहाँ अग्रपंक्तिमा उपस्थित हुनुहुन्छ, उहाँहरू सबै सबै धेरै जसो आदरणीय व्यक्तित्वहरू मलाई कक्षा कोठामा आफ्ना ज्ञान बाँड्ने गुरुहरू हुनुहुन्छ। अन्य गुरुहरू जसले मलाई यहाँसम्म र यो उचाइसम्म पुग्नका लागि हर हमेसा सहयोग गर्नुभएको छ, उहाँहरूको अगाडि आफै सभापति बनेर यो कार्यक्रम गर्दा अलिकति अप्ठ्यारो महसुस भएकै हो। फेरि पनि एउटा पदीय जिम्मेवारीका कारणले गर्दाखेरि पनि म त्यहाँ रहेँ। यद्यपि यो हाम्रो संस्थाले गरेको आयोजनलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भएको छ, यहाँहरूप्रति हामी आभारी छौँ। पक्कै पनि एउटा नयाँ किसिमको कार्यक्रम सुरु गरौँ भन्ने हाम्रो सानो छलफल थियो। यसभन्दा अगाडि अर्थात् हामी लुम्बिनी प्रदेशमा आइरहँदाखेरि, विश्व नेपाली साहित्य महासंघ लुम्बिनी प्रदेशमा आइरहँदाखेरि हामीले पहिलो पटक आदरणीय व्यक्तित्व आज हामीले विशिष्ट अतिथिको रूपमा पाएका छौँ, प्राडा कृष्ण प्रसाद घिमिरेज्यू र हाम्रा प्राज्ञ द्वयलाई हामीले स्वागत कार्यक्रम राखेका थियौँ र त्यही एउटा सानो सम्मानको कार्यक्रम पनि जोडेका थियौँ। त्यसै गरी त्यसको अर्को वर्ष हामीले बाँकीमा रहेर कलम चलाउने आदरणीय व्यक्तित्वहरू जसका कृतिहरूले सिङ्गो नेपालमा महत्त्व राखेको छ, उहाँहरूको कृतिलाई अघि पनि उद्घोष भयो, माङ्गन ढकालज्यू यहीँ पनि हुनुहुन्छ, उहाँको भूदानलाई हामीले त्यतिखेर सम्मान गरेका थियौँ र सँगसँगै जोडिएर त्यही नयाँ वर्षको सङ्घार पारेर हामीले 2080 सालको पठनीय कृति भनेर किरण आचार्यको जरत्कार कृतिलाई पनि त्यही कार्यक्रममा सम्मान गरेका थियौँ। र अहिले यो नयाँ वर्षको सङ्घारमा उभिरहँदा अलिक फरक किसिमको कार्यक्रम गरौँ भन्दा हामीसँग ठ्याक्कै यही समय पारेर विद्यावारिधि सम्पन्न गर्नुभएका आदरणीय व्यक्तित्वहरू हामी माझ हुनुहुन्थ्यो र सँगसँगै जोडिएर एउटा बौद्धिक उचाइ प्राप्त गरेको उपकुलपतिज्यू पनि हामी बाँकेवासीले पाएका थियौँ। यो गौरवलाई हामीले क्यास गर्नका लागि पनि यो कार्यक्रम गर्नुपर्छ भन्ने लागेकै हो। अत यो कार्यक्रमलाई यो उचाइ प्रदान गर्नका लागि तपाईँहरू सबै सबै आइदिनु भयो, तपाईँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दछु। समय धेरै घर्किसकेको छ, बोल्नुपर्ने कुराहरू अग्रज व्यक्तित्वहरूका विचारबाट आइसकेका छन्। आज त हामीलाई यस्तो लागेको छ यो केवल साहित्यिक कार्यक्रम मात्रै नभएर प्रशिक्षणात्मक कार्यक्रम जस्तो पनि महसुस भएको छ। धेरै आदरणीय व्यक्तिहरूका धेरै नवीन नवीन विचारहरू सुन्न पाइएको छ। यसर्थ पनि यी विचारहरूको अगाडि म आफ्ना विचारहरू राखिरहन धेरै समय लिइनँ। यसर्थ फेरि पनि यहाँहरू सबैको उपस्थितिप्रति आभार प्रकट गर्दै हामीले जस्तो सकेका छौँ खानपिनको व्यवस्था गरेका छौँ। यहाँहरू सबै सबैले जलपानमा सक्रियता जनाइदिनु हुनेछ भन्ने अपेक्षासहित हामी यो कार्यक्रम सिद्धिँदै गर्दा यही मञ्चमा उभिएर एक दुईवटा मायाको चिन्हको फोटो पनि लिनेछौँ। यसका लागि पनि यहाँहरूले सक्रियता जनाइदिनुहुनेछ। यसका लागि समेत यहाँबाट उद्घोष गर्दै आजको विश्व नेपाली साहित्य महासंघ लुम्बिनी प्रदेशको यस बधाई तथा सम्मान कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद, नमस्ते।